के दलाई लामासित कुरा मिलेन? मिलेन महाराज। भोटेहरूले जोरी नै खोजेका छन्। श्री 5 महाराजा धीराज सुरेन्द्र विक्रम शाहदेव र जङ्गबहादुरका ज्येष्ठ पुत्र जगतजङको सवाल जवाब भइरहेको थियो। धर्मावतार, भोटमा भएको यो पछिल्लो हुलदङ्गामा हाम्रा लासाका साहुहरूको 1 करोड रुपियाँको धनमाल नोक्सान भएको छ भनेर हामीले दलाई लामासित दावी गरी पठाएका छौं। उनीहरू 5 लाख भन्दा बढी हर्जना तिर्न मन्जुर गर्दैनन्। यसको सिधा मतलब हो हामीसित जोरी खोज्नु। जर्नल बमबहादुर र जर्नल धीर शमशेर पनि राजसिंहासनको बायाँपट्टि हात जोडेर खडा थिए। महाराजले फेरि बोले, अस्ति सोमनाथ पनि भोटसित कुरा मिलेनछ भनी हाम्रा हजुरमा बिन्ती पार्न आएको थियो। सोमनाथ दरबारभित्रको महापण्डित थियो। संस्कृत र अंग्रेजी दुवै भाषामा निपुण विद्वान भएकोले उसलाई जङ्गबहादुरसित युरोप भ्रमणमा जाने सौभाग्य मिलेको थियो। तर परदेशबाट घर फिर्ता आएपछि उसले जङ्गबहादुरलाई नेपालको राजनैतिक व्यवस्थामा सुधार गरेर बेलायतको संसदीय प्रणाली लागू गर्न अनुरोध गर्यो। जङ्गबहादुरलाई पण्डितको सल्लाह बिल्कुल मन परेन र पहिला पटक पण्डितले खप्की पायो। दोस्रा पटकमा उसलाई नेपालको राजकाज विषयमा चाख नलिनु भन्ने आदेश भएको थियो। तर त्यो आदेशको विपरीत सोमनाथले श्री पाँचसित सोझै लडाईँ सम्बन्धी विषयमा सम्पर्क राखेको बेहोरा थाहा पाएर अहिले जगतजङ मनमा नै शङ्कित भए। भोटमा हाम्रा व्यापारी धेरै छैनन्। महारानीले भित्र कोठाबाट कुरा उठाइन्, कसरी त्यहाँ 1 करोड धनमालको नोक्सान हुन सक्दछ? राजाले रानीको समर्थनमा बोले, सोमनाथको भनाइ अनुसार भोटेसित हाम्रो 1 करोडको दाबी उचित छैन रे, किनभने त्यस पटकको दङ्गामा 5 लाख भन्दा बढी नोक्सान भएको छ भनेर हामीले भोट सरकारलाई प्रमाण दिन सक्ने कुनै आधारै फेला पार्न सकेका छैनौँ रे। त्यहाँका हाम्रा व्यापारीको नोक्सान भएको मूल्याङ्कनको आधारमा भन्दा ऐतिहासिक घटनालाई ध्यानमा राखेर हामीले भोट सरकारसित 1 करोडको दाबी गर्नु परेको हो महाराज। कुन ऐतिहासिक घटना? धर्मावतार, यसको कुरा लामो छ। सरकारबाट भन भन्ने हुकुम हुन्छ भन्ने बिन्ती गर्छु, तर कामको विषय अन्तर हुन लाग्यो। एक काममा हाजिर भएका थियौं, यहाँ अर्कै प्रसङ्ग उठ्यो। त्यही बेला काठमाडौँ टुँडीखेलमा ढ्वाङ ढ्वाङ तोप पड्किएको आवाज सुनियो। भोलि तिब्बत रवाना हुने 20,000 फौजी जवान भोटे वर्दीमा त्यहाँ सामेल थिए। अहिले ती राष्ट्र सेनालाई जङ्गबहादुरले निरीक्षण गर्ने कार्यक्रम भएकोले टुँडीखेलमा उनको सलामी तोपद्वारा हुन लागेको त्यो आवाज थियो। 19 चोटि पड्कियो। त्यो सलामीमा उपस्थित हुनका निम्ति जगतजङलाई टुँडीखेल जानु अति जरुरी थियो। अधैर्य भए। राजालाई त्यही कुरा संकेत गर्ने हेतुले उनी चटपटिन लागे। जगतजङ, बसेर भन्न। महाराजको आज्ञा मुताबिक जगतजङ इतिहास सुनाउन भुइँमा बसे। बम र धीरलाई पनि बस्न करै पर्यो। नेपालको मल्लकालीन मुद्रा तिब्बतको बजारमा प्रचलित थियो। ती मुद्रा धेरै खिसकेकाले श्री 5 पृथ्वीनारायण शाहको पालामा नेपाली नयाँ मुद्रा तिब्बतको बजारमा चलाउन तिब्बतसित लेखापढी भयो, तर तिब्बत सरकारले अनुमति दिएन। नेपाल र तिब्बतको बीचमा अनमन सुरु भयो। 1846 सनपछि तिब्बतलाई आफ्नो लक्ष्य बनाई नेपाली फौज शेखारजोङ पुगेको थियो। प्राकृतिक सौन्दर्यले भरिपूर्ण भएको अत्यन्त रमणीय दिगर्छमाथि नेपालको राष्ट्रिय झण्डा फरफरिन थाल्यो। केही महिनापछि नेपाल र तिब्बतले शान्ति स्थापनाको लागि सम्झौता गरे, तर अर्को वर्ष तिब्बतले त्यो शान्ति सन्धि भङ्ग गर्यो। फेरि 1848 सनमा दोस्रो पटक नेपाली फौज लड्दै भोटभित्र पस्यो। तर आज तिब्बत सरकारले ती सबै सन्धिलाई वास्ते नगरी हामीसित विपरीत आचरण गरिरहेको छ। हामीले फेरि एकचोटि तिब्बतलाई पराजित गरेर सरकारको नाउँ अंकित भएको मुद्रा तिनीहरूको मुलुकमा नचलाई छाड्दैनौँ। त्यहाँ बसोबास गरेका हाम्रा नेपाली प्रजालाई पनि त्यहाँको सरकारले थिचोमिचो गरेको हामी सहन सक्दैनौँ। हामी नेपाली हौँ, कोहीसँग दब्ने हाम्रो परम्परा छैन। सरकारको प्रताप ठूलो छ, जो हुकुम भने। सोमनाथले तिब्बतसित युद्ध गर्ने बारे राजदम्पतिलाई उत्साहीन गराएको थियो, तर जगतजङको गम्भीर, तर्कपूर्ण, मर्मस्पर्शी लामो व्याख्याले राजा रानीको मनमा परिवर्तन ल्यायो। दुई महाराजकुमार त्रैलोक्य वीर विक्रम शाहदेव र नरेन्द्र विक्रम शाहदेव, जो एकैछिन अघि मात्र बाबुको साथमा विराजमान हुन आएका थिए, उनीहरू पनि प्रभावित भए झैँ देखिए। भन जगतजङ, हामीबाट त्यस निम्ति के गरी बक्सनु पर्यो? तिब्बतलाई नजिती पाएन। महाराज, जगतजङले बम र धीरलाई औँल्याएर निवेदन गरे, सरकारहरूबाट यी दुई जर्नेललाई बिदा बक्सिनु पर्यो। यहाँहरू भोट जान खटिनु भएको छ, भोलि बिहान सबेरै हिँड्नुहुन्छ। बिदा हुन बम र धीर उठे अनि जगत पनि उठे। बम बहादुर, अहिले त र तेरो भाइ दुईजना मात्र जाने? रानीले बम र धीरको मुखमा हेरेर सोधिन्। प्रधानमन्त्रीका छोराको उपस्थिति भएको बेलामा राजा रानीसित झट्ट अरू भारदारले सवाल जवाब गर्ने प्रचलित चलन नभएकोले महारानीलाई उत्तर दिनका निम्ति बमले जगतजङको मुखमा स्वीकृतिका निम्ति हेरे। जगतजङ आफै रानीसित बोल्न अग्रसर भए। होइन सरकार, हामीले भोटमाथि आक्रमण गर्ने सैनिक योजना बनाएका छौं। त्यसअनुसार जनरल बम बहादुर 10,000 फौजका साथ केरुङको बाटो गरी लासा आक्रमण गर्न अघि बढ्नुहुनेछ। जनरल धीर शमशेर पनि त्यति नै फौज लिएर कुतीको बाटो गरी लासामाथि चढाइ गर्दै हुनुहुन्छ। त्यही बेला फौजी निरीक्षणको काम सकेर जङ्गबहादुर त्यहाँ आइपुगे। उनलाई देख्न साथ राजपरिवारसित विदा भएर प्रस्थान गर्न लागिसकेका दुवै जर्नेल रोकिए। सैनिक ढाँचाले उभिरहे। राजाले प्रधानमन्त्रीलाई देख्ने बित्तिकै शाहजादीको विवाहको कुरा के भयो भनी सोधे। धर्मावतार काशी नरेशका समाचार गएको छ, उत्तर आइपुगेको छैन। जङ्गबहादुरले विनयपूर्वक निवेदन गरे। युवराज त्रैलोक्य उमेरमा कम भए तापनि बुद्धिमा तीक्ष्ण थिए, बहुतै होसियार। उनलाई राजाबाट त्यहाँ चलिरहेको प्रसङ्गको एक्कासी विषयान्तर भएको निको लागेन र परिस्थितिलाई सम्हाल्नको लागि बोले, जङ्गे, यहाँको सुरक्षाको लागि के व्यवस्था छ? सबै फौज भोटमा गएपछि शत्रुलाई यहाँ नेपालमा हमला गर्न सजिलो हुन्छ। त्यो कुरा तैँले याद गरेको छस् कि छैनस्? छु सरकार, 35,000 फौज यहाँ केन्द्रमा पूरा तालिम भएर जनरल बखतजङको मातहतमा तैनात भएको छ। लडाईँमा गएको फौजको मद्दतको लागि जानु पर्यो भने तिनीहरू अघि बढ्छन्, नत्र भने यो फौज यहीँ सुरक्षाको काम गरी बस्ने भएको छ। बखतजङ पनि तेरै परिवार होइन? हो महाराज। जङ्गबहादुरले आफ्ना भाइ भतिजालाई पहिले नै होम्न लागेको देखेर लडाईँ चाँडै नै चम्किने लक्षण प्रष्ट भयो। अनि महारानीको दयालु हृदयमा त्रासको बादल उठ्यो र गहभरि आँसु पारिन्। जगतजङको भोलिका निम्ति टुँडीखेलमा खटनपटन गर्ने थुप्रै काम बाँकी थियो। त्यसैले उनी पछि हट्दै श्री पाँच सुरेन्द्रको प्रताप बढोस्, चिरायु रहुन् हाम्रा राजा, शत्रु नाश होस्, कीर्ति बढोस् श्री पाँचको भन्दै बाहिर निस्के। माथि राजा रानीको आपसमा कानेखुसी चलि नै रहेको थियो। बमबहादुर, हामीबाट तँलाई के निगाह गरी बक्स्नु पर्यो? बमबहादुरको सट्टा जङ्गबहादुरले श्री पाँचलाई उत्तर गरे, धीर शमशेरको ठूलो जहान भएकोले उसलाई घरमा अलि मुस्किल छ, सरकारको जो निगाह। बमबहादुरलाई श्री पाँचबाट प्राप्त हुन लागेको बक्सिस जङ्गबहादुरले गर्दा धीर शमशेरको हातमा पर्ने भएको देखेर बमको स्वभावत चित्त दुख्नु पर्ने थियो, भाइ भाइमा वैमनस्य। तर त्यहाँ त्यसो भएन। धीर शमशेरलाई निगाह भएमा हामी सबैको कल्याण छ महाराज। बमबहादुरले पनि दाईको इच्छा मुताबिक धीरको निम्ति माग पेश गरे। धीर शमशेरको घरेलु नाउँ सान्नानी भन्ने राजालाई विदित भएकोले त्यही उपनामको सम्बोधन गरेर नरेशले सोधे, सान्नानी, तेरा केटाकेटी सबै साना साना छन् कि विवाहयोग्य ठूला पनि छन्? वीर शमशेरलाई धेरै पटक देखेको जस्तो लाग्छ, त्यो लप्टन भइसकेको छ। धीरको सट्टा जङ्गबहादुरले उत्तर गरे। राजा रानीले फेरि आपसमा कानेखुसी गर्न लागे। धेरै बेरपछि महाराजले धीरको मुखमा दृष्टि एकत्रित गरेर बोले, तैले यहाँ घरको केही धर्ना मान्नु पर्दैन, शत्रुमाथि विजय पाएस। त लडाईँबाट फर्केर आएपछि शाहजादीको विवाह वीर शमशेरसित गरिदिने हाम्रो विचार छ। वीर शमशेर र शाहजादीको विवाह हुने पक्का पक्की भयो।